हिँड्नलाई सजिलो।
तपाईँहरू स्ट्रङ हुनु मन छ, चिन्ता नगर्नुहोस्। हाम्रो फ्ल्याक्टिङमा सबै किपी छ। तपाईँहरू खोजीमा हुन्छ भने चिन्ता नगर्नुहोस्। हाम्रो फ्ल्याक्टिङमा ठुलो सानो सबैको छ। आउनुहोस्, लिएर जानुहोस्। यहाँ धेरै किपी छ। तलदेखि माथिसम्म एक राउन्ड घुमेर आउँदा पनि त्यो किबी सकिँदैन। आउनुहोस्, लिएर जानुहोस्। अनि हाम्रो युट्युब च्यानलमा जुन जुन सब्सक्राइब गरेको छ, हामी उनीहरूलाई फ्री दिन्छौँ। आउनुहोस्, लिएर जानुहोस्। हस् त, नमस्कार।
साथीहरू नमस्ते सबैलाई। तपाईहरु माझमा आज मेरो युट्युब च्यानलबाट चाहिँ आफ्नै खेतीमा फलेको किबी देखाउन लागिरहेछु है। अनि हजुरहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनुग्रह कृषि फर्ममा एकदमै राम्रो गरी किबी फलेको छ है। तपाईहरुलाई म देखाउँछु अनि चाहियो भने आउन सक्नुहुन्छ। मित्रहरू एकदमै खतरा गरी किबी चाहिँ फलेको छ यसरी है, निकै धेरै फलेको छ। तपाईहरुलाई कतिजनालाई मनपर्छ है। अनि व्यापार बिजनेस गर्नलाई किबी खोजिराख्नु भएको छ भने पनि आउन सक्नुहुन्छ। म यो समय किबी बारीको भित्र छु है। किबी बारी यसरी फलिरहेछ किबी, तपाईहरु हेर्न सक्नुहुन्छ। यो सबै किबीको क्वालिटीहरू हो है। यो जति पनि देखिएको सबै मेरो बारीको किबी हो। तपाईहरुलाई चाहियो भने आउनुहोस् है हजुरहरू किबी किन्नलाई। हाम्रो अनुग्रह कृषि डेरीमा पाँचथर जिल्लामा एकदमै भयानक तरिकाले फलेको छ हाम्रो किबी। हामी किबी बारीको छेउछेउमा चाहिँ यसरी बोडी रोप्छौँ है। सबै किबी बारी हो, तपाईँहरू देख्न सक्नुहुन्छ। चट्टैसँगले यता किबीहरू यसरी फलिरहेछ है। अनि छेउछेउमा बोडी रोपेको छौँ। अनि सबै जति पनि देखेको चाहिँ किबी बारी हो। मेरो किबी बारी यसरी रोपेको छु मैले। तपाईँहरू पनि तपाईँहरूको जमिनमा किबी फल रोपेर प्रशस्त आम्दानी लिन सक्नुहुन्छ। एकदमै राम्रो फल दिन्छ किबीले हाम्रो ठाउँमा चाहिँ। र ट्रममै फलेको छ, जहाँ हेऱ्यो त्यहीँ है, यति धेरै फलेको छ। अनि यसरी भित्रभित्र किबी फलेको छ है। अनि यो किबी खेतमा चाहिँ हामीले मलको लागि यसरी घाँस काटेर थाक पार्छौँ। अनि अब यो किबी चाहिँ रोप्ने बेच्ने सिजन भइसक्यो है। अब हामी यो साल किबी बेच्न लागेछौँ। तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। यसरी हरेक बोटमा यसरी फलेको छ। अब यो मेरो चाहिँ भर्खर भर्खरको बोट हो है। हामी चाहिँ अनि फेदफेदमा यसरी किबीको फेदफेदमा मलको लागि चाहिँ सोथरहरू काट्दै राख्छौँ है। यसरी राखेको छौँ फेदमा। अब तपाईँहरूलाई म सबै आज धेरैजना खेत लान्छ देखाउँछु है। जय मसी। आज चाहिँ हाम्रो किबी बारी एकदम गोडमेल भइरहेछ। गाईचहरू यसरी है, एकदमै हाम्रो गाईचहरू छ। कता हो गाईचहरू? हाम्रो किबी बारीमा गाईचहरू एकदम काम गरिरहेछ है सोथर लाउनलाई। कसले? हाम्रो किबी बारी चाहिँ आज गोडमेल हुँदैछ एकदम। गाईचहरूले गोड्दै हुनुहुन्छ है। ओ पूजा गाइच, एमा यहाँ नाटक नगरे धेरै मस्की पो हिँड्दो रहेछ। कुन चाहिँ सबभन्दा नाक ढोडी चाहिँ छ
हो, तपाईँको भन्दा त सानै छ।
चाहिँ प्राय यो अब नेपालमा चाहिँ दसैँको समय भएको छ नि, गल्ली गल्ली पनि बाटोहरू सबै गाउँको साथीभाइहरू मिलेर चटक्कै बनाएको छ है, हिँड्नलाई सजिलो। मेरो छोरा किबीबारीबाट अब खाजाहरू खेतालालाई दिएर फर्किँदैछौँ। छोराले चाहिँ अगाडि डोको बोकेर हिँड्दैछ। उफ, छोरा गलियो। ल, हामी चाहिँ अहिले हाम्रो किबी बाटाबाट फर्क्यौँ। आमसम्म हामी चाहिँ अहिले लाग्यो बाउ छोरा खेतीदेखि, हाम्रो खेतीदेखि। अब त्यस्तै छ गाउँले जिन्दगी। हजुरहरू हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ घर जाँदैछौँ। हाम्रो पहाडको जिन्दगी यात्रा यस्तै छ है। बाई बाई साथीहरू। हामी चाहिँ टक्क घर पुग्न आँट्यो है। अब चाहिँ सारा उकालो छ एकदम है। ल, हाम्रो घरहरू पनि देखिन थाल्यो। अब हामी पुग्यौँ। खाजा पुऱ्याएर खेतालालाई, किबीबारीमा काम गर्ने मान्छेहरूलाई बिदा दिएर है साथीहरू। यहाँ माथि छ हाम्रो घर चाहिँ। ल बाई।